नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नेपालको राजनीति यसरी युटर्न भयो कि यो युटर्नले विश्वमै यति बेला नेपालको बारेमा धेरै टीका टिप्पणी हुन लागेका छन्। विशेष गरी कम्युनिस्ट पार्टी एक भइसकेपछि नेकपा एमाले र एकीकृत नेकपा माओवादी केन्द्रको एकतापछि जुन नेपाल कम्युनिस्ट पार्टी भनेर भीमकाय एकता भनेर भनिएको छ र एसियाको तेस्रो ठूलो कम्युनिस्ट पार्टीको रूपमा नेपालमा कम्युनिस्ट पार्टी अहिले रहेको छ र विशेष गरी 2006 सालदेखिको टुटफुटको राजनीति स्थापना पछिको 2019 पछिको जुन टुटफुट थियो कम्युनिस्टमा, त्यो अब एकीकृत हुँदै गएको भान देखिन्छ। यो टुटफुट हुँदाखेरि नेपालको अर्को ठूलो दल नेपाली कंग्रेसलाई कम्युनिस्ट पार्टी विभाजन हुँदा कंग्रेसलाई फाइदा भएको थियो, अब हुँदैन भनेर विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। र विकास र समृद्धिको बाटोमा हाम्रो अहमता होइन, विकास र समृद्धिको बाटोमा अगाडि बढ्नको लागि यो एकीकरण हो भनेर भनिएको छ। र कंग्रेस जुन तहमा थियो त्यो तह अहिले खुस्किएको अवस्था छ, किनकि उसको पपुलर भोट हुँदाहुँदै पनि उसको धेरै ठाउँमा अहिले सरकार छैन। एकतन्त्रीय जस्तो कम्युनिस्टको सरकार प्रदेश 7वटा प्रदेशमध्ये 6वटा प्रदेश, त्यसपछि स्थानीय तह र सङ्घमा कम्युनिस्टको वर्चस्व रहेको छ। यो अवस्थामा अब कंग्रेसको भूमिका कस्तो हुनेछ, कंग्रेस विपक्षी दलको हैसियतमा ऊ कसरी अगाडि बढ्नेछ र भोलिको भविष्य उसले कसरी कोर्दैछ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। र सँगसँगै निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमका विषयमा सांसदहरूले विभिन्न खालका टीका टिप्पणी गरेका छन्। 3 करोडबाट 10 करोड बनाउनु पर्छ भनिएको छ, तर सरकार भने यसप्रति त्यति चनाखो भएको अवस्था छैन, उसले त्यति चासो राखेको अवस्था छैन। यो कार्यक्रम नै हटाउने कि भन्ने खालका तयारी पनि छन्। यी समग्र विषयमा आज हामी कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य, नेपाली कंग्रेसका सांसद डा. नारायण खड्का। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद सर। हस्, ठिक छ।
प्रयास, शङ्का, आशंकाका बावजुद नेकपा एमाले र माओवादी केन्द्रको एकता भई छाड्यो। कसरी लिनुभएको छ तपाईँले व्यक्तिगत रूपमा र पार्टीगत रूपमा?
व्यक्तिगत रूपमा तपाईँले भनिहाल्नुभयो। वास्तवमा मैले यो कम्युनिस्टहरूको चाहिँ आन्दोलन, कम्युनिस्टहरूको सङ्गठनको बारेमा सायद नेपालको यी अब एकाडेमिकहरू होइन, प्रोफेसर भएका साथीहरू हुन्छ थुप्रो, या कम्युनिस्टहरूकै अलिकति लेखपढ गर्ने साथीहरू हुन्छ, उहाँहरूले आफूका अब लेख्नुभएको होला, आफ्नो ठाउँमा होला त्यो उहाँहरूको लेख रचनाहरू। तर मैले अन्तर्राष्ट्रिय अत्यन्त ख्यातिप्राप्त जर्नलहरू, खास गरी पेसिफिक अफेयर्स भन्ने जुन कोलम्बिया युनिभर्सिटीको जर्नल हो, त्यो रेफरिड तपाईँको एउटा लेख छापिन 2 वर्ष लाग्छ सबै हेरेर। त्यसमा मैले आजभन्दा मलाई लाग्छ झन्डै झन्डै 15, 20, 20, 25 वर्ष अगाडि यो factionalism in the communist movement in Nepal चाहिँ यो फ्याक्सनल कसरीको चाहिँ कारण के के हुन् भनेर, र त्यसपछि यिनीहरूको सम्भावना, एकीकरणको कतिको सम्भावना छ भन्ने हिसाबले मैले, र त्यसपछि एउटा इटलीको अर्को इन्टरनेसनल जर्नलमा पनि कम्युनिस्ट मुभमेन्टको बारेमा मलाई लाग्छ नेपालको यो हिसाबले हेर्दाखेरि कम्युनिस्टहरूको बारेमा अन्तर्राष्ट्रिय रूपमा बाहिर चिनाउनेको लागि मेरो पनि चाहिँ एकाडेमिक हिसाबबाट, शैक्षिक हिसाबबाट, प्राज्ञिक हिसाबबाट मलाई लाग्छ म चाहिँ योगदानै छ भन्ने मलाई लाग्छ होइन। खैर मैले यसलाई अब यो अब स्वाभाविक अस्वाभाविक, स्वाभाविक भन्दा नि केही अस्वाभाविक रूपमा म लिन्छु भनेदेखि यो दुईवटा कम्युनिस्टहरूको एउटा फरक फरक चाहिँ धारहरू, फरक पृष्ठभूमि, फरक सोच, फरक रणनीति चाहिँ लक्ष्य पनि भनौँ न, लक्ष्य पनि अब पछिल्लो चरणमा लक्ष्य केही हदसम्म मिल्न गयो, तथापि केही समय अगाडिसम्मको चाहिँ माओवादी केन्द्रका या माओवादी पार्टीका धारणाहरू हेऱ्यो भनेदेखि अहिले पनि क्रान्ति सम्भव छ, अहिले पनि माओको विचारहरू तपाईँको चाहिँ सान्दर्भिक छन् र अहिले पनि सत्ता परिवर्तन गर्न सकिन्छ र चाहिँ कम्युनिस्टको चाहिँ अधिनायकवाद स्थापना गर्न सकिन्छ भन्ने त्यो सोच कम्प्लिटली परित्याग गरेको अवस्था माओवादीको नेतृत्व वृत्तमा थिएन र छैन पनि।
लक्ष्य त एउटै थियो होइन र?
अब यो रहँदा बस्दा सायद अब कम्युनिस्टहरूको अब यो उनीहरूले आफ्नो धार, खास गरी प्रचण्डजीले आफ्नो धार छोड्दै लाँदाखेरि उहाँको चाहिँ पार्टी कमजोर हुँदै गयो। वैद्यजी जानुभयो, त्यसपछि बाबुरामजी जानुभयो, त्यसपछि विप्लवजी जानुभयो होइन। गर्दाखेरि अब उहाँहरूको सबभन्दा ठुलो कन्फ्युजन के थियो प्रचण्डजीलाई भन्दाखेरि अब यो बहुदलीय प्रतिस्पर्धामा भाग लिउँ चाहिँ पार्टी एकदम कमजोर भएर गइरहेछ, क्रान्तिको धार ल्याउँ अहिलेको सन्दर्भमा त्यति सान्दर्भिक र म चाहिँ देखिँदैन, त्यो सम्भव पनि भएन भनेर हामी चाहिँ 12 बुँदे सहमति गरेर यहाँसम्म आइपुग्यौँ भने त्यो उहाँको बडो कन्फ्युज स्टेट अफ माइन्डबाट चाहिँ माओवादी केन्द्र खास गरी प्रचण्डजी गुज्रिराख्नु भएको अवस्था थियो। म तपाईँलाई एउटा उदाहरण दिउँ, मैले एउटा फेसबुक स्टाटस पनि बनाएर लेखेको थिएँ केही समय केही दिन अगाडि कि वैशाख 25 गते पब्लिक लाइब्रेरीमा चाहिँ मै अध्यक्ष भएको एउटा कार्यक्रम थियो, त्यसमा प्रचण्डजीलाई हामीले बोलाएको थियौँ, उहाँ आउनुभएको थियो, हामी सँगसँगै थियौँ। मैले कानमा उहाँका धेरै कुराहरू भने तपाईँको चाहिँ क्रान्तिकारी पृष्ठभूमि, तपाईँको चाहिँ त्यसै गरेर चाहिँ तपाईँको नेतृत्वको भोलिको पोजिसन के हुने, तपाईँ पार्टी एक भएपछि तपाईँका चाहिँ तल्लो तहका सबै विप्लवतिर हिँड्छन्, अनि तपाईँहरूको चाहिँ भोलि एमाले बडो खारिएको पार्टी छ र चाहिँ यो चुनावी टेक्निकमा बडो एकदम माहिर छ भन्दाखेरि भोलि महाधिवेशनमा तपाईँहरूको पोजिसन सबै तपाईँको नेताहरू जित्छन् भन्ने पनि ग्यारेन्टी हुँदैन भन्दाखेरि त्यो सब थाहा छ मलाई। त्यसैले त अनि मैले कहिले पार्टी एकता हुन्छ भन्दाखेरि हुने अब भइसकिहाल्थ्यो नि भनेर उहाँले 10 दिन अगाडि भनेको भनेपछि अनि 10 दिन पछाडि फेरि होइन त्यो उहाँको एकदम एक्ज्याक्ट वर्ड हो।
हुने भए भइसक्थ्यो नि।
भन्दाखेरि अहिले पनि कमिसनरको तपाईँको के छ भनेदेखि अब मैले भने यो जस्तो चाहिँ दुईवटा कहिलेकाहीँ सडकहरूको बिचमा त्यसलाई जोड्दाखेरि त्यो जोडेको जोड्नु त जोडिन्छ तर जोडेको देखिन्छ नि होइन, त्यो दुईवटा सडकहरू बेग्ला बेग्लै उसमा हिँडिरहेको छ, त्यसलाई बिचमा जोड्नु पऱ्यो भनेदेखि कहीँ फाट्यो भनेदेखि टाटो जस्तो देखिन्छ, जोडेको त जोडेको छ अलकत्राले होइन। भने यस्तै त्यो मलाई लाग्छ त्यो पुरै त्यो एउटा रसायन जुन छ नि त्यो घुलमिल भएको रसायन होइन यो। हेर्नुहोस् है अहिले पनि यो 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 त्यो त भन्ने त आफ्नो ठाउँमा छैन।
तर दुई नेताले त भनेका छन् कि यो त अन्तर्घोलन भइसक्यो।
र अहिलेसम्म तपाईँले चाहिँ अगाडिका प्रचण्डजीका वक्तव्यहरू अनि त्यसपछि चाहिँ ओलीजीका वक्तव्यहरू माओवादीको विरुद्धमा उहाँले चाहिँ ओखेलेका शब्दहरू होइन चाहिँ त्यो सबै कुरा के छ भनेदेखि त्यो त त्यतिकै कृत्रिम त होइन, त्यो त्यो
तपाईँले सुरुमा भन्नु नि डाक्टर साहब, मैले कम्युनिस्टलाई विश्वमा चिनाउन, मैले पनि नेपालको कम्युनिस्टलाई चिनाउनलाई योगदान गरेको छु एकाडेमिक हिसाबले।
हो हो हो
त्यो व्यक्तिगत तपाईँको त्यो पोजिटिभ वे भयो।
व्यक्ति हो
तर अहिले जुन तपाईँ बोलिराख्नु भएको छ यो पार्टीगत धारणा हो यो?
पार्टीगत धारणा होइन, पार्टीगत बारेमा यसमा छलफल भएको छैन। छलफल अब यसमा हामीले गम्भीर छलफल त अब गम्भीर छलफल के भनेदेखि यसले पार्न सक्ने इम्प्याक्ट होइन, यसले पार्न सक्ने हाम्रो पार्टीको सङ्गठन, हाम्रो पार्टीको भविष्य, हाम्रो पार्टीको चाहिँ रणनीति, प्रतिस्पर्धा, यी सब कुरामा यसले पार्न सक्ने चाहिँ कुराहरू र सँगसँगै के भनेदेखि राजनीति तपाईँको चाहिँ दलीय राजनीति तपाईँको चाहिँ सधैँभरि चाहिँ भनौँ न म्याकेभेलिन छ नि तपाईँको चाहिँ अनेक खालका जाल झेल षड्यन्त्र खेल सबै खालका गेमहरू त्यहाँ खेलिन्छन् होइन। भन्दाखेरि अब मेरो भनाइ के भनेदेखि अब अहिले सरसरी हामीले बडो सिधा तरिकाले ल माओवादी यो पार्टी भयो, कम्युनिस्ट पार्टी भनेर ठुलो पार्टी भयो, अब हामीले के गर्ने भनेर निरीह भएर होइन कि हामीले पनि बडो सशक्त रूपमा यसलाई कसरी हामीले यो च्यालेन्जलाई
ओहो, यहाँनिर आउँदाखेरि यो च्यालेन्जको कुरा आयो। पहिला पहिला साना साना कम्युनिस्टहरू मिल्थे, पार्टी छुट्टा छुट्टै थिए, त्यो आफ्नो ठाउँमा थियो। तर अहिले त जुन माओवादी केन्द्र र एमाले बीचको जुन यो अहिले एकता भयो, यो एकता पछि कङ्ग्रेसभित्र कङ्ग्रेसका नेताहरूमा, कङ्ग्रेसका कार्यकर्ताहरूमा त्यो खालको ह्युमिलिएसन, ला अब त कङ्ग्रेस पछाडि नै धकेलिन्छ कि भन्ने त्यो खालको अन्तर्मनको डर चाहिँ आयो भन्छन् नि। म सही छु?
होइन डर भनेको मतलब एउटा अब हामीले सजगता भनौँ न होइन, सजगता डर त अब निश्चय नै राजनीतिमा अब डरले काम गर्दैन, यसबाट हुने अब अवेरनेस सजगता भनौँ न होइन, सजगता र निश्चय नै यसले हामीहरूलाई निकै ठुलै भनौँ न सजग रूपमा अगाडि बढ्नको लागि चाहिँ यसले तुरुन्तै हामीहरूलाई उत्साहित, अभिप्रेरित र प्रेरणा गर्नुपर्छ होइन।
सजगता।
र पार्टीलाई अब कसरी चलायमान बनाएर हरेक उस मुभमेन्टहरूलाई काम हामीले चाहिँ सदनमा, हामीले बाहिर सङ्गठनमा चाहिँ जनता माझमा गएर हाम्रो आफ्नो पार्टीको वास्तवमा प्रोग्रामहरू र भोलि यो चाहिँ जस्तो माओवादी के अरे communist party, Nepal communist party भोलि भएर जाँदाखेरि यसले गर्न सक्ने कुरा जस्तो वेस्ट बङ्गालमा 34 वर्षसम्म होइन एक छत्त शासन गर्यो, भरे तपाईँको के भयो भनेदेखि नेसनल रूपमा हेर्दाखेरि चाहिँ वेस्ट बङ्गालको पोजिसन चाहिँ शिक्षाको क्षेत्रमा, उद्योगको क्षेत्रमा, त्यसै गरेर तपाईँको चाहिँ पर क्यापिटल इन्कमको क्षेत्रमा, यी सब क्षेत्रमा त चाहिँ धेरै कमजोर भएको चाहिँ अहिले तथ्याङ्कहरू आइरहेको छन् होइन। भन्दाखेरि अब लामो मलाई लाग्छ हरेक हिसाबबाट उनीहरू सङ्गठित भएर गए अब, अनि फेरि उनीहरूको तल्लोदेखि माथिसम्म उनीहरूको अहिले तपाईँले भनिहाल्नुभयो चाहिँ संयन्त्र छ होइन, उनीहरूको आफ्नो सरकार छ। त्यो हिसाबले हेर्दाखेरि निश्चय नै हामीलाई धेरै ठुलो पहाड छ होइन, हामीलाई अगाडिको दिनमा बढ्नुको लागि भनेदेखि तल्लो तहको साधन स्रोत, तल्लो तहका कार्यकर्ताहरूको परिचालन, तल्लो तहको संयन्त्र, सरकारी संयन्त्र, अझै प्रदेशमा, माथि केन्द्रमा, यी सबैमा रस उनीहरू चाहिँ वास्तवमा चाहिँ रसायनयुक्त तरिकाले मिले मनोवैज्ञानिक तरिकाले मिले जुन सम्भव छैन, किनकि मैले भनिहालेँ भयो भने चाहिँ निश्चय नै हामीले पनि त्यो अनुसारको आफूलाई सङ्गठनमा त्यो हाम्रो सिद्धान्त, रणनीति, हाम्रो कार्यक्रममा त्यो अनुसारको हामीले चाहिँ परिवर्तन गरेर अगाडि बढ्नुपर्छ।
यदि भयो भने अहिलेको परिवेशमा हेर्दाखेरि त कांग्रेस त्यत्रो त्यो स्थानीय तहदेखि केन्द्रसम्म आउँदाखेरि ऊ विपक्षमै छ, यसरी बुझौँ होइन, विपक्षमै छ।
हो,
यो विपक्षमा रहँदाखेरि र अहिलेको एकता पछिको नेताहरूको बोली हामीसँग विकास र समृद्धिको एकमात्र मूल एजेन्डा हो, सुखी नेपालीको नारा हो, हामी त्यो अनुसार अगाडि बढ्छौँ। यसले कांग्रेसलाई कतिको समस्या पर्छ? तपाईँहरू भन्दै हुनुहुन्छ कि काँधमा जिम्मेवारीहरू छन् विपक्षीको नाताले, तर सत्ता पक्षले राम्रो काम गर्दै गयो भने विपक्षीलाई झन् घाटा हुने सम्भावना हुन्छ कि हुँदैन?
होइन, त्यो निश्चय नै हुन्छ, त्यो त कुनै त्यो त सामान्य लजिकै भइहाल्यो होइन। अब राम्रो काम उसले काम बिगार्दै गयो भने या हामी अझ बढी सङ्गठित भएर गयौँ भने उसलाई पनि त्यो काउन्टर हुन्छ, एउटा दोहोरै हुन्छ। तथापि मैले भने साधन स्रोत, सङ्गठन, संयन्त्र सबै उनीहरूसँग भएको अवस्थामा चाहिँ निश्चय नै अब समृद्धि नै हुन्छ। पुरानो चाहिँ नेपालको आर्थिक तस्बिर 5 वर्षमा पुरा रूपान्तरित भएर चाहिँ एकदमै नेपाल समृद्ध हुन्छ भन्ने त मलाई विश्वास छैन।
छैन, 5 वर्षमा त नहोला।
त्यो मात्रै तपाईँ चाहिँ पार्टी एक हुनु एउटा कुरा हो। पार्टीमा बसेको मानिसहरू हेर्नुहोस्, त्यहाँ एउटा चाहिँ त्यहाँ एउटा प्रबुद्ध वर्ग, न त्यहाँ मार्क्स छ न लेनिन छ। चाहिँ मार्क्सवाद लेनिनवाद भने पनि लेनिनको त खालि उनीहरूले एउटा डेमोक्रेटिक सेन्ट्रलिजम होइन, केन्द्रीकृत तपाईँको चाहिँ जनवादी केन्द्र के अरे केन्द्रीकरण भन्ने उनीहरूको एउटा सिद्धान्त चाहिँ माथिबाट चाहिँ गरेको निर्णय तलसम्म लानुपर्छ। सबै इलेक्ट चाहिँ पार्टीका सङ्गठनमा सबै निर्वाचित हुनुपर्छ, सबै निर्वाचित भएकोहरूले माथिल्लो टप गरेको निर्णय चाहिँ मान्नुपर्छ, अनि माथिल्लो चाहिँ सबै निर्वाचित कार्य चाहिँ पदाधिकारीहरूले आफ्नो सङ्गठनमा गएर आफ्नो हिसाब किताब दिनुपर्छ। यी न हुन् मार्क्स लेनिनवादका सङ्गठनात्मकबाट हेर्दाखेरि भन्दाखेरि अब सबै प्रबुद्ध वर्ग छन्, सबै उच्च मध्यम वर्गीय अहिले झन् धनाढ्य वर्गमा गइसकेका छन्, चाहिँ जीवनशैली त्यो न मार्क्सको छ न लेनिनको छ भन्दाखेरि आखिरी नेपाली समाज चाहे कांग्रेस चाहे राप्रपा चाहे मधेसी चाहे माओवादी या एमाले या नेपाल कम्युनिस्ट पार्टी हिजो अस्ति गठन भएको सबैको हाम्रो पृष्ठभूमि त्यही हो, सोच त्यही हो, शैली त्यही हो होइन। खालि के छ भनेदेखि एउटा कुनै सामूहिक सन्दर्भमा हामीले कोही माओवादीलाई ठिक भन्यौँ, माओवादीलाई ठिक भन्यौँ, कसैले लेनिनलाई ठिक भन्यौँ, कसैले बिपीलाई ठिक भन्यौँ होइन, कसैले डेमोक्रेट लोकतन्त्रलाई ठिक भनेर हामी आयौँ। तर हाम्रो जुन छ अर्धसामन्ती समाजको चरित्र र हाम्रो जीवनशैली र सोच र फेरि माथि तपाईँले हेर्नुहुँदेखि चाहिँ कुनै एउटा खास जातिको वर्चस्व छ हेर्नुहोस् माथि हेर्नुहोस् है, र त्यो यो आफै पनि चाहिँ मार्क्स र लेनिन र साम्यवादको सिद्धान्तभित्र टोटल्ली पर्दैन न यसले चाहिँ जाति हिसाबमा चाहिँ प्रतिनिधित्व गर्छ सम्पूर्ण उसको होइन नेपाली समाजको, न त तपाईँको चाहिँ तल्लो वर्गको लागि प्रतिनिधित्व गर्छ भन्दाखेरि यो चरित्र आफै कम्युनिस्टको चरित्र छैन। तथापि लेभल र अगाडिको दिनमा कम्युनिस्टको नाममा चाहिँ अब जनविद्रोह चाहिँ महान जन के जन तपाईँको चाहिँ जनयुद्ध आदि शब्दावलीले सिँगारे पनि र 17,000 मानिस मरे पनि चरित्र बेसिकली चाहिँ न उनीहरूको यो क्रान्ति र नेपाली समाजको चरित्र बदलेको छ, न क्रान्ति गर्ने योद्धाहरू नेता कम्युनिस्ट नेताहरूको चरित्र पनि बदलेको छ। त्यसकारण समाज त अलिकति सङ्कटमा गुज्रिनु त गुज्रियो, तर आमूल परिवर्तन भएर समृद्धि आउँछ भन्ने त्यो खालको अहिले तुरुन्तै। तर के भन्दा एउटा
भित्री रूपमा के डाक्टर साहब, भित्री रूपमा एमाले र माओवादी केन्द्र मिले, कांग्रेस अहिले पछाडि ब्याक भयो, कांग्रेसका केही गतिविधिले नेतृत्वका कारणले भनेर विभिन्न खालका आरोपहरू आउने गर्छन्।
हजुर हजुर हो
तपाईँलाई म व्यक्तिगत रूपमा सोध्दैछु,
हजुर
कांग्रेस यही पाराले चल्यो भने, मैले पहिलाको कांग्रेस भनेको छैन, अहिलेको कांग्रेस, भोलि कांग्रेस विपक्षी होइन सहयोगी भन्दा पनि अझै तल हुन्छ भनेर भन्छन् नि।
निश्चय नै अब यो त अब हामीले अहिले जुन चाहिँ स्ट्याटसको हो होइन, अहिलेको जुन अवस्था छ यसैबाट अगाडि बढिन्छ भन्ने कुरा सोच्यो भने त्यो त मूर्खता हुन्छ। त्यस कारण हामीले त ओभरहलिङ भन्छ नि, कम्प्लिट ओभरहलिङ, सङ्गठन, हाम्रो सोच शैली र हाम्रो रणनीति नेतृत्व यी सबमा कम्प्लिट ओभरहलिङ गरेर हामीले अगाडि बढ्यौँ। र त्यसको बटम लाइन भनेको सबभन्दा पहिला पार्टीभित्र गुट अब गुटलाई चाहिँ हामीले अन्त गरेर पार्टी एकताबद्ध भएको आवाज लिएर हामी अगाडि बढ्यौँ भनेदेखि सबभन्दा पहिलो तपाईँको चाहिँ क्रुसेड त्यहाँ हुन्छ, त्यसरी अगाडि बढ्ने हो। तर अहिले जुन अब एकीकरण पश्चात एकतापछि निश्चय नै एउटा ठुलो च्यालेन्ज चाहिँ होइन नेपाली कांग्रेसलाई आएको छ, त्यसमा कुनै शङ्कै छैन।
फेरि पनि म भन्न चाहन्छु, यदि पुष्पकमल दाहालजी र ओलीजीको चाहिँ त्यो केमिस्ट्री एकदम पुरा मिल्यो, उनीहरू घुलिए होइन, र चाहिँ प्रचण्डजीको सम्पूर्ण आग्रह पूर्वाग्रह अगाडि ओलीजीप्रति एमालेप्रतिको त्यो पुरा टोटल्ली आउट भयो। त्यस्तै ओलीजीको पनि आग्रह पूर्वाग्रह माओवादीप्रति त्यो टोटल्ली आउट भएर चाहिँ प्रचण्डजीको दिमागका कतिपय सेलहरू भएर चाहिँ प्रचण्डजीको अनुहारमा ओलीजीको अनुहार देखिन थाल्यो, ओलीजीको अनुहारमा प्रचण्डजीको अनुहार देखिन थाल्यो भनेदेखि झन् त्यसले झन् ठुलो समस्या त ल्याउला।
भने जस्तै अन्तर्घुलन भयो भने
तर अहिले पनि सम्बन्ध के भनेदेखि आखिरी
होइन, देशलाई त राम्रो होला, कङ्ग्रेसलाई घाटा त धेरै नराम्रो घाटा हो।
होइन, घाटा घाटा छैन, घाटा त के भनेदेखि अहिले घाटा त घाटा भइहाल्यो त छैन नि, अब घाटा हुन्छ भन्ने उयसमा घाटा हुन सक्छ, चुनौती हो होइन भन्ने हिसाबले अब नेतृत्व खास गरेर हाम्रो पार्टी सभापतिदेखि अहिलेको जुन पदाधिकारीहरू, त्यसपछिका हामीहरू कार्य समितिमा बसेका साथीहरू र जुन एउटा गुटलाई बोकेर हिँडिरहेका छन् केही साथीहरूले आफ्नो व्यक्तिगत तपाईँको चाहिँ मनोकाङ्क्षा पुरा गर्नलाई, आफ्नो व्यक्तिगत अहमको लागि त्यसलाई त्यागेर होइन, त्यसलाई त्यागेर सबभन्दा पहिला देश जनता, त्यसपछि लोकतन्त्र, त्यसपछि तपाईँको चाहिँ अनि पार्टी भनेर हामीले यसरी हिँड्यौँ र एक भएर हिँड्यौँ र यसलाई सधैँभरि अगाडि ठुलो पहाड छ, यो कम्युनिस्टहरूको चाहिँ ठुलो च्यालेन्ज छ भन्ने कुरालाई सम्झेर हामीहरू अब हाम्रो कार्यक्रमहरू, हाम्रो सङ्गठनहरू, हाम्रो नेतृत्व त्यस अनुरूप परिवर्तित भएर जानु पर्यो।
समय अत्यन्तै कम भयो डाक्टर साहब, यो कुरा गर्दा गर्दा म एउटा विषय प्रसङ्गलाई जोड्न चाहेँ, अलिक फरक विषय, एकता भन्दा पछिको चुनौती आफ्नो ठाउँमा छन्, एकता पछि कङ्ग्रेसलाई त्यो निश्चय नै छ।
हजुर, ओ
यो निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमका विषयमा सांसदहरूले 3 करोडबाट अब 10 करोड बनाउनु पर्छ भनेर जुन लबिङ गरिराखेका छन्, एकै ठाउँमा आएर के अहिले चाहिँ विपक्षी पक्षी जे भए पनि, यो सही छ भने?
सुन्नुहोस्, यो सही छ, सही किन छ भनेदेखि अहिले हुन त सङ्घीयतामा गइसकेपछि स्थानीय तह छ, प्रदेश छ होइन, तर अहिले पनि तपाईँको चाहिँ के भने यदि साँच्चीकै यो माथि केन्द्रीय चाहिँ सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूलाई अहिले पनि जनता के भनेदेखि जनतामा जाँदाखेरि म आफै निर्वाचित भएर आएको छु, अहिले पनि मलाई फोनका फोन आउँछ होइन, र जनताले अझै पनि आश गरिरहेको हुन्छन् यो काम गर, त्यो काम गर, त्यति गर भन्दाखेरि अहिले पनि तपाईँ विकासलाई टोटल्ली चाहिँ यो सङ्घीयतामा माथि केन्द्रले चाहिँ विकास हेर्ने होइन, ठुला ठुला विशाल विशाल भीमका प्रोजेक्ट मात्रै हेर्ने हो भनेर भनेदेखि अहिले सङ्घीयताको प्रारूप अझै पनि तपाईँको पुरा चाहिँ संस्थागत भएर आएको छैन। अहिले पनि प्रदेशका अधिकार के हो, तल स्थानीय तहमा कसरी काम गर्ने त्यो अहिले पनि छैन। र के भनेदेखि अहिले पनि प्रतिनिधित्वमा दुईवटा कुराको मिश्रण छ। अनि तपाईँको देशहरूमा कानुन पास गर्ने हो माथि पार्लियामेन्टले होइन, र प्रतिनिधित्व गर्ने चाहिँ आफ्नो क्षेत्रको चाहिँ जनताको राष्ट्रको हितमा काम गर्ने। तर अहिले पनि हाम्रो चाहिँ मिश्रित छ। एउटा डेभलपमेन्ट पार्टलाई हामीले ओभरलुक गर्न सक्दैनौँ होइन, त्यत्तिकै भएर आउँछ। र अर्कोतिर तपाईँको चाहिँ कानुन पास गरेर चाहिँ भनौँ न आवश्यक
त्यही त भने कानुन बनाउने हो, तपाईँको क्षेत्रमा स्थानीय तह छ, बजेट त त्यहाँ जान्छ, त्यसबाट तपाईँले यो क्षेत्रमा यसो गर्न सक्छ भनेर तपाईँ त्यो क्षेत्रको मेन मान्छे भइसकेपछि त्यहाँ गएर गर्ने साटो यहीँबाट 10 करोडले भन्नु चाहिँ कतिको जायज हुन्छ भने?
हो। होइन, सुन्नु न, यहाँबाट कतिपय त भनौँ न स्थानीय तह पनि गर्न सक्ने कामहरू हुन्छन् होइन। स्थानीय तहले आफ्नो उसको क्षेत्र जस्तो भनौँ न, स्थानीय तहको कतिपय कुराहरू तपाईँको चाहिँ उसको आफ्नो परिधिभित्र पर्दैन। जस्तो दुईवटा नगरपालिका जोड्ने काम त न यसले गर्छ न त्यसले गर्छ होइन। अहिले प्रदेशको पुरा संरचना बनिसकेको छैन। र कतिपय तपाईँको चाहिँ यसलाई यदि वास्तवमा यो सङ्घीय संसदमा डेभलपमेन्टको पार्टलाई पनि अहिले हामीहरूले केही समयसम्म, म अहिले अनन्तसम्म जानुपर्छ भनेर भन्दिनँ, जबसम्म यो सङ्घीयता संस्थागत भएर जाँदैन, जबसम्म चाहिँ प्रदेशको चाहिँ सङ्घको स्थानीय तहको अधिकारहरू परिमार्जित भएर आउँदैनन्, जबसम्म विकासको सम्पूर्ण कुरालाई टेकअप गरेर अगाडि बढ्दैन तल्लो प्रदेश र स्थानीय तह, तबसम्म यो र जनतालाई अहिले पनि तपाईँको अर्को 5-10 वर्ष चाहिँ के भनेदेखि अझै पनि हाम्रो प्रतिनिधिले चाहिँ हाम्रा चाहिँ कामहरू, विकासका कामहरू हेर्छ भन्ने छ। त्यस कारण के लिभरेज दियो भनेदेखि यो माथिको उपादेयता र जनताले भोलि तपाईँको अझै पनि सङ्घको चाहिँ प्रतिको एउटा हेर्ने दृष्टिकोण पोजिटिभ भएर जान्छ। होइन भने भोलि सबैभन्दा तपाईँको चाहिँ एकदमै बेकममा र चाहिँ भनौँ न यो भच्चेट चङ्गा, मैले भनेको छु भच्चेट चङ्गा जस्तो भएर तपाईँ सङ्घका सांसद जान्छन् र डेमोक्रेसीप्रति नै यो सङ्घीयताप्रति नै जनताको वितृष्णा बढ्ने पनि त्यत्तिकै सम्भावना छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, फेरि मौका मिल्दा कुराकानी गरौँला। धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँलाई। केही समयपछि फेरि तपाईँको यो मिडियामा कुरा गर्ने मौका पाएँ, पार्टी र मेरो विचार अहिलेको सन्दर्भको बारेमा, त्यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, कङ्ग्रेस सांसद डा. नारायण खड्का। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।